अमेरिकामा रेखा थापाले बच्चा जन्माउने कुरा अपराध हो र? अपराध होइन नि त। के भयो त? नेपालीको हाम्रो हिरोइनको एउटा छोरी अब भान्जी हाम्रो चाहिँ हुन्छन् त्यहाँ।
तपाईँले अहिलेसम्म कति जति पैसा बुझाउनु भयो नेताहरूलाई?
व्यक्तिगत कुरामा नजानुहोस्, हामीले पनि पैसा सुन्नुहोस् न, पैसा सबैले बुझाएका हुन्छन्, यसरी बुझ्नु न।
बिना प्रमाण त्यसरी भन्न मिल्छ प्रचण्डले पैसा खानुभयो भनेर?
प्रमाणै प्रमाण छैन यार। नेकपा माओवादीको अध्यक्ष प्रचण्डले क्यान्टोनमेन्टमा गरेको खरबौँ भ्रष्टाचारको फाइल किन खोल्नुहुन्न? आजको म आउँदैछु तपाईँलाई, होइन पुरा कुरा सुनिदिनु होला।
व्यापारी पक्रेपछि तपाईँलाई किन गुनासो हुने यस्तो भन्नुहोस् त?
यो नेपाल भन्ने देशमा राज्य सञ्चालकहरू घुस नखाने मान्छे होइन, मतलब एक्सेप्ट एक्सेप्सन म हेर्न चाहन्छु, म अनुहार हेर्न चाहन्छु, को छ देखाउनु, पैसा नखाने को छ देखाउनुहोस् है।
प्रमाण नभइकन बोल्न पाइँदैन नि डाक्टर साहब।
तपाईँ मसँग हिँड्नुहोस् न, प्रमाणै प्रमाण म देखाइदिउँला।
अरुण चौधरीसँग प्रचण्डले पैसा खायो भने तपाईँसँग के प्रमाण छ?
नभए उनले किन पक्रे किन छोडे?
पहिले पहिले तपाईँ पनि बुझाउनुहुन्थ्यो क्या र यस्तो ड्याङ्की ड्याङ भन्ने।
होइन, सबै व्यापारी सुन्नु, सबै ठुला व्यापारीहरूले नेपालका नेताहरूलाई पैसा दिएको हुन्छ, यति बुझ्नुहोस् थ्योरी।
रेखा थापाले निर्माण गरेको फिल्मलाई तपाईँले प्रमोसन गरिदिनु भएछ, तपाईँले चाहिँ फिल्मकै प्रमोसन गरिदिने, यो के गरेको डाक्टर साहब तपाईँले?
सुन्नुहोस् न, अब रेखा थापा भनेको चाहिँ यो मुलुकको एउटा एसेट हो, सम्पत्ति हो, एउटा कलाकार हो नि, मेरो गाउँको मान्छे हो, मेरो बहिनी हो, होइन ठिक छ नि त।
बच्चा जन्माउन अमेरिका पुग्नुभयो, तपाईँ चाहिँ गाउँको देशको सम्पत्ति हो भन्नु
सुन्नुहोस् न, सुन्नु न, शक्ति हुनेले सक्नेले अमेरिका, बेलायत, अस्ट्रेलिया जहाँ गएर जन्माइने हुन्छ। रेखा थापालाई हामी राजनीतिमा नेपाली काङ्ग्रेसमा ल्याएर उहाँलाई सम्मानजनक स्थानमा भोलि पर्सि राख्छौँ भन्ने छ मेरो जिम्मेवारी। म बाँचुन्जेल क्रिकेट खेलाडीहरूलाई नेपालको क्रिकेटलाई विश्व बजारमा चिनाउनको निम्ति मेरा गच्छले भ्याएसम्म म सहयोग गर्छु। आधुनिक राजनीतिक लुटेराहरू भन्छु क्या म यिनीहरूलाई। केही मान्छेहरू मिनबहादुर गुरुङ जेल गइरहँदाखेरि त्यो निर्णयकर्ताहरू पनि जेल जानुपर्छ।
भुइँ मान्छेहरूले।
मिनबहादुरसँग उनीहरूको लेनदेनको कारोबारको पैसा लेनदेनको कुरा समयमा मिलेन, त्यस कारणले प्रचण्डहरूले छोडेनन्। जब पैसा लेनदेन अन्डर टेबल डिल मिल्यो तब छोडे। अब चौधरीको चाँडो मिल्यो होला, त्यस कारणले चाँडो छोडे। कुरा क्लियर छ, हेर्नु यो कुरा क्लियर छ।
अरुण चौधरीले रातारात पैसा बोकेर गयो त्यसो भए।
यसमा चाहिँ यसमा काहीँ कन्फ्युजनै छैन। यो अपराधिक गिरोहले चलाएको यो सरकार हो कि दुर्गाजीको फन्डामेन्टल आइडियोलोजी नै रङ छ क्या, र संरक्षक पनि पोलिटिसियनहरू हुन्, केही मान्छेहरू, सबै होइन। हिट गर्नुपर्ने विषय त्यो हो, त्यहाँ उहाँ चाकडी गर्नुहुन्छ होइन, उहाँ नारायण काजी दाई भन्नुहुन्छ, प्रचण्ड दाई भन्नुहुन्छ, गङ्गालाई मैले घर बनाउनु दिएको भन्नुहुन्छ, त्यसमा फेयर देखिनुहुन्न दुर्गाजी पनि। तर जे छ उहाँले गरेका केही कुरा राम्रा छन्। के रेणुलाई एक नम्बर मेयर भनेर रेणुले राम्रै गरेको छ, म पनि राम्रै गरेको छ भन्छु। तर अब बाबुले टन्न त्यत्रो पैसा हाल्ने भने त म पनि राम्रो गर्छु नि।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
अब अहिले जल्दो बल्दो विषय तपाईँ पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म पुगेर आउनुभयो। आम नागरिकको अवस्था, देशको अवस्था चाहिँ देश दौडा गऱ्यो भने देखिन्छ भनेर चाहिँ बीपी कोइरालाले पनि कुनै समय देश दौडा गर्नुभएको थियो, अहिले तपाईँले गर्नुभयो। आम नागरिकको अवस्था के देख्नुभयो?
अब स्थिति कस्तो छ भने नि, काठमाडौँमा बसेर वास्तवमा दूरदराजको पीडा बुझ्न बहुत गाह्रो छ। तपाईँलाई म एकदम बुझ्ने भाषामा एउटा इक्जाम्पल दिन्छु। जस्तो कि हुम्लाको जिल्ला अस्पतालमा आजका मितिमा तपाईँसँग मैले कुरा गरिरहँदा त्यहाँको जिल्ला अस्पताल भनेको त सबभन्दा ठुलो अस्पताल हो नि, त्यहाँ चाहिँ अपरेसन गर्दा बेहोस गराउने एनेस्थेसिया मेसिन छैन। भनेपछि मान्छे भगवान्ले हात राखिदिएर बाँचेको अवस्था छ अहिले, हो कि। अब दार्चुलामा म गएँ है, तपाईँको डोटी गएँ, सुदूरपश्चिमको हकमा, पूर्वमा त अब ताप्लेजुङ लगायत प्रदेशका सबै जिल्लाहरू गएँ होइन। अब एउटा मान्छेलाई हार्ट एट्याक भयो भने उसले मर्ने बाहेक कुनै विकल्प छैन त्यहाँ। ब्रेन स्ट्रोक भयो, टाउकाको नसा फुट्यो भने उसले मृत्यु कुर्ने बाहेक नेक्स्ट केही पनि अप्सन छैन उसँग, हो कि। अब काठमाडौँबाट चाहिँ यो कुरो नबुझे जस्तो देखिन्छ। सरकारले अत्यावश्यक कुराहरूलाई प्रायोरिटाइज गर्नुपर्छ खासमा। यो त अत्यावश्यक कुरा हो नि त। मान्छेको बाँच्न पाउने अधिकार भनेको पहिलो कुरा हो, र सेकेन्ड कुरा भनेको उसको सेक्युरिटी, थर्ड कुरा भनेको उसको एजुकेसन हो कि। अब त्यहाँ चाहिँ एकदमै मेधावी मेहनती विद्यार्थीहरू छन्, बच्चाहरू छन्, तर उनीहरूले भनेको विषय पढ्न पाइरहेको अवस्था छैन। अहिले मैले दार्चुलाको म कलेजमा पनि गएँ, त्यहाँको जुन ठुलो कलेज छ नि दार्चुलाको बहुमुखी क्याम्पस, त्यहाँ इन्ट्रेक्सन गरेँ स्टुडेन्ट साथीहरूसँग। 80% लगभग महिला छात्राहरू त्यहाँ पढेको पाइयो। तर तिनै बच्चालाई हामीले त्यहाँ चाहिँ नर्सिङ एजुकेसन अथवा IT अथवा एआई होइन, इन्जिनियरिङको एजुकेसन प्रदान गरिदिन सकेको भए ती त भयङ्कर क्वालिफाइड हुन्थ्यो नि त, होइन भन्नुहोस् त। अब एजुकेसन पढेर बस्नु परेको छ, त्यहाँ त्यही छ होइन। अब त्यहाँबाट यता आउन सक्ने स्थिति छैन। हामीले सफ्ट लोनको व्यवस्था गरिदिएको भए हुन्थ्यो। र दूरदराजको नेपाल चाहिँ अर्को 100 वर्ष पनि परिवर्तन हुन्छ कि हुँदैन भन्न गाह्रो छ।
अब तपाईँ देश दौडा गर्नुभयो, तपाईँ देश दौडा गरेर काठमाडौँ फर्किँदा नफर्किँदा देशमा एक किसिमको सनसनी छ, एउटा हल्ला छ। अब नेपालमा वित्तीय संस्था, प्राइभेट वित्तीय संस्थाहरू बन्द हुँदैछन्, कोल्याप्स हुँदैछन्, पैसा लिएर संस्थापकहरू जसले खोलेका छन् उनीहरू भाग्दैछन् भनेर भनिन्छ। त्यसको पहिलो नम्बरमा एनआइसी एसिया ब्याङ्क हो भनेर भनिएको छ। अब के हो, त्यस्तै हुँदैछ नेपालमा वित्तीय संस्थाको अवस्था?
अहिले मैले चाहिँ अब अहिलेको ब्याङ्कहरूको प्यारामिटर हेर्दाखेरि राष्ट्र ब्याङ्कको जुन अडिटेड डाटाहरू छ त्यसलाई अध्ययन गर्दाखेरि त्यस्तो देखिँदैन। नेपालको ब्याङ्कहरू डुब्ने स्टेजमा छैन, क श्रेणीका ब्याङ्कहरू कुनै पनि डुब्ने स्टेजमा छैनन्, मलाई त्यस्तो लाग्दैन।
तर दुर्गा प्रसाईले भन्नुभएको छ एनआइसी एसिया ब्याङ्कमा तपाईँको बचत निक्षेप छ भने निकाल्नुहोस्, अब यो सम्पत्ति लिएर भाग्दैछ, तपाईँको पैसा लिएर सहकारीले चाहिँ गोलफाँडी गरेर भाग्न सक्छ भनेर भन्नुभयो।
अहिले सहकारीको मामला अलग हो, ब्याङ्कहरूको चाहिँ अनुगमन नियमन चाहिँ राष्ट्र ब्याङ्कले गर्छ होइन। त्यस कारणले गर्दा क श्रेणीको ब्याङ्कहरू नेपालमा आज डुब्ने स्टेज अहिले तपाईँसँग कुरा गरिरहँदा त्यस्तो देखिँदैन कोही पनि। त्यो
अब तपाईँ वित्तीय सेक्टरको बचाउमा उत्रिनु भयो। त्यसो
होइन, बचाउ भन्न मिलेन, झुट कुरा त बोल्नु भएन नि तपाईँ हामी जतिको मान्छेले।
चर्को ब्याज लिने, जनतालाई निर्ममतापूर्वक ठग्ने, आत्महत्या गर्न बाध्य पार्ने वित्तीय सेक्टरको पक्षमा हो तपाईँ आज?
त्यो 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 प्रब्लम हो, त्यो र भाग्ने कुरा अलग हो। त्यो त मैले होइन, त्यो त मैले चाहिँ उठाइरहेको विषय हो नि। तपाईँको संसारमा काहीँ पनि के हुँदैन भने 100% भनेको 6 रुपियाँ प्रति वर्ष 6% ब्याजमा चलाइरहेको पैसा अथवा लोन लिँदाको बखतमा 6.5%मा लिएको पैसा बढेर 15% अथवा 200-250% बढ्ने भन्ने हुँदैन। यो चाहिँ लुटपाटै हो। यो लुटपाट हुनुको पछाडिको कारण के हो भने राज्य संयन्त्रमा बसेका राज्य संयन्त्र चलाउने हायर लेभलका मान्छेहरू नै लुटेरा भएको हुँदा आधुनिक राजनीतिक लुटेराहरू भन्छु क्या म यिनीहरूलाई, केही मान्छेहरू आधुनिक राजनीतिक लुटेराहरू, किन पहिला पहिला जङ्गलमा बसेर बन्दुक लिएर अथवा हतियार लिएर मान्छेले लुट्थे, अब अहिले चाहिँ राजनीतिमा आएर चाहिँ तपाईँको चाहिँ जो होइन मुठीभर मान्छेहरूले चाहिँ पार्टी क्याप्चर गर्ने अनि सत्ता क्याप्चर गर्ने अनि उनले चाहिँ तिनलाई संरक्षण गर्ने र त्यो लुटपाट मचाएर कमिसनले नपुगिसके पछाडि अर्को ढङ्गले लुटपाट मचाएर चाहिँ खाने।
आधुनिक राजनीतिक लुटेराहरू। त्यसो भए भन्नु आज बताउनुहोस् त, यो लुटपाट धन्दाको नायकी को हो ठ्याक्कै?
होइन, व्यक्तिमा नजानुहोस्, सबै पोलिटिकल पार्टीहरूमा उपल्लो लेभलको केही मान्छेहरू, सबै भन्दिनँ म, केही मान्छेहरू हो होइन,
वित्तीय सेक्टर त काङ्ग्रेसले हाँकिरहेको छ, अर्थमन्त्री काङ्ग्रेसको आज प्रकाश शरण महत।
केही मान्छेहरूको मोनोपोली र पार्टीलाई पनि नियन्त्रण सत्तालाई पनि नियन्त्रण चाहिँ एउटा हुन्छ नि, कुर्सी घुमी घुमी गर्ने भएको हुँदाखेरि अवस्था यो आएको हो। यसलाई चाहिँ आम नेपाली जनता तपाईँ हामी मिलेर यसलाई चाहिँ पल्टाउनुपर्छ।
त्यसो भए ठ्याक्कै आज भन्न सक्नुहुन्न प्रकाश शरण महतको कारणले गर्दा यो धाराशाही भन्नुहोस्, त्यो सामर्थ्य तपाईँ राख्नुहुन्न आज।
होइन, एक्लै यस्तो छ, होइन यस्तो छ, एक्लै प्रकाश शरण महत दोषी छैनन्।
हजुर।
प्रकाश शरण महत चाहिँ व्यक्तिगत रूपमा एक्लै दोषी छैनन्, यो देशको गभर्नर यसको चाहिँ मुख्य नायकी हो एउटा दोषी, र अर्को चाहिँ अब प्रकाश शरण महत दाइले पनि अर्थ मन्त्रालय सम्हालेको हुँदाखेरि यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँ आइसके पछाडि अथवा विशेषतः प्रचण्डजीको नेतृत्व पछाडि चाहिँ यो ब्याङ्कको ब्याज यसरी हाइक गरेको छ, यसलाई अनियन्त्रित ढङ्गले चाहिँ जान दिनु हुँदैन। सिङ्गल डिजिटमा ब्याङ्कको ब्याज इमिडिएट ल्याउनुपर्छ।
तर दुर्गा प्रसाईले भन्नुभएको छ पैसा लिएर भाग्छन्, यिनीहरूको पैसा निकाल्नुहोस्, तत्काल निकाल्नुहोस्, होइन भने यो चाहिँ सकिनेवाला छ, जीबी राई चाहिँ फरार हुन्छन्।
त्यस्तो होइन, ब्याङ्क चाहिँ अब एक दुईवटा ओनरहरू मालिकहरूले होइन अलिअलि बदमासी गर्ने कुरा एउटा कुरा हो, तर अब होल ओभरअल ब्याङ्कमै ब्याङ्किङ सेक्टरै पैसा लिएर भाग्छन् भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यो दुर्गाजीको व्यक्तिगत कुरा भयो, अब यसको क्लियरिफिकेसन उहाँलाई नै सोधेको राम्रो हुन्छ।
त्यसो भए तपाईँलाई पत्यार छैन।
म त्यो विषयमा म त्यति ट्रस्ट गर्दिनँ यो कुरालाई।
र अहिले यो ललिता निवास प्रकरणका सम्बन्धमा मिनबहादुर गुरुङ 2 वर्ष जेल जाँदै हुनुहुन्छ। अब 80 लाख त बिगो नै भर्नुपर्ने अदालतले फैसला गरिसक्यो। तर यसका मूल नायकीहरू, यसका चाहिँ रातो कलम चोबेर चाहिँ यसको नीतिगत निर्णय गर्नेहरू यिनीहरू चाहिँ गएनन् भन्ने आम जनताको गुनासो छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
यसको दुईवटा पक्ष छ क्या, एउटा त अदालतले सम्मानित अदालतले गरेको निर्णयमा किनबेच खरिद बिक्री बदर गरिदिने कुरा स्वागतयोग्य छ, त्यो गर्नु पर्थ्यो नि।
हजुर।
त्यही मैले सुरुदेखि उठाएको एजेन्डा यही हो नि त। निर्णयकर्ताहरूले निर्णय गरे, किन्नेले किने भने त्यहाँ गडबडी छ, माल प्र्याक्टिस छ, खराब केही प्र्याक्टिस भएको छ भने त्यसलाई सरकारको अदालतमा लगेर बदर गर्दै भइगयो भनेको थिएँ नि मैले। आखिर एउटा पार्ट हो, पार्ट ए त्यो ठिक छ, अदालतले गरेको निर्णय चाहिँ स्वागतयोग्य छ, तर पार्ट टू चाहिँ अब के देखियो त अहिले भन्दाखेरि सरकारले कोर्टलाई पनि इन्फ्लुएन्स गर्न थाल्यो भन्ने देखियो। नभएदेखि सरासर निर्णय गर्ने निर्णयकर्ताहरू चाहिँ केही पनि नहुने, अब बाहिर जो चाहिँ बिक्रीमा खुल्ला बजारमा राखिएका चिज किन्ने मान्छे व्यापारी चाहिँ अब जेल जानुपर्ने होइन, यो त हास्यास्पद निर्णय हो नि त खासमा। तर अब
तर तपाईँहरू पनि त बोल्नु भएन नि, बेड बिस्तरमै गएर सिआइबीले बयान लिँदाखेरिमा होइन पक्रेर लिनुपर्छ भन्न त तपाईँहरूले सक्नु भएन नि त।
होइन किन नभन्नु, त्यो भनेकैले मलाई हतकडी लाग्यो नि त, तपाईँहरू त हुनुहुन्छ त, बोलेकै हो त, मैले त बोलेकै हो होइन। अब राज्यको कानुन चाहिँ समन्यायिक हुनु पऱ्यो, सबैलाई कानुनको आँखाले हेर्ने दृष्टिकोण एउटै हुनु पऱ्यो होइन। कसैलाई हतकडी, कसैलाई जेल, कसैलाई पाखा, कसैलाई लाखा हुनु भएन। न्यायिक निकायहरूले गर्ने निर्णय आम नागरिकले पनि यो न्यायसङ्गत छ भन्ने पचाउने खालको डिसिजन हुनु पऱ्यो, त्यस्तो डिसिजन आएन।
अब यो 2 वर्ष मिनबहादुर गुरुङ जाने हुनुभयो त अदालतको फैसलाका विषयमा हाम्रो बोल्ने कुरा भएन।
होइन, त्यो जाने हुनुभयो भने अहिले फाइनल होइन, त्यो त यसो नि।
अहिले चाहिँ तपाईँको लोवर कोर्ट तल्लो कोर्टले गरेको डिसिजन हो, त्यसको सर्वोच्च जाने टाइम बाँकी नै छ उहाँको।
लोवर कोर्टले डिसिजन गरिदिइसक्यो। तर अब यो बाबुराम भट्टराई, माधव कुमार नेपाल, विष्णु पौडेल, तपाईँहरूकै नेता विजय कुमार गच्छेदारका सम्बन्धमा चाहिँ उहाँहरू चाहिँ छुट्ने, उहाँहरू चाहिँ रिहा हुने, उहाँ मात्रै जानुपर्ने, यो त विडम्बना भएन डाक्टर साहब?
यस्तो यस्तो मिनबहादुर गुरुङ जेल गइरहँदाखेरि त्यो निर्णयकर्ताहरू पनि जेल जानुपर्छ। त्यही कारण त्यो निर्णयमा त्रुटि छ, त्यो निर्णय सर्वोच्चले सच्याउँछ भन्ने लाग्छ मलाई त्यो लाग्छ।
निर्णयकर्ताहरू खुलेआम हिँड्ने,
अझ बढी सजाय त निर्णयकर्ताहरूलाई हुनुपर्छ। यो अहिले जे निर्णय आयो त्यो स्वागतयोग्य छ होइन। पार्ट एमा अब विजय दाईहरूलाई चाहिँ खासमा राजनीतिक प्रतिशोधका आधारमा काङ्ग्रेस पार्टीभित्र उहाँलाई सेबोटेज गर्ने हिसाबले षड्यन्त्रमूलक ढङ्गले चाहिँ होइन डिजाइन गरेर त्यहाँ चाहिँ लगिएको यो केस, त्यो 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 होइन उहाँलाई त्यहाँ लान खोजेको चाहिँ उद्देश्य त्यो थियो।
ए फसाउन खोजिएको विजय कुमार गच्छेदारलाई।
त्यसमा विजय दाईले चाहिँ सफाइ पाउनु भएको छ विजय केदारले। तर कुरा के हो भने किनबेच बदर गरिदिइसके पछाडि अब व्यापारी थुन्ने भन्ने चाहिँ हुँदैन, व्यापारी मात्र थुन्ने भन्ने हुँदैन।
अब मिनबहादुर गुरुङको पक्षमा तपाईँहरू बडो वकालत गर्दै हुनुहुन्थ्यो, अन्त त अदालतले दोषी देखाउँदा त अलिकता मनमा चसक्क चिसो त पस्यो होला नि तपाईँहरूलाई।
होइन, किन चिसो बस्नु? हाम्रो सुन्नुहोस्, मेरो र मिनबहादुर दाईको लेनदेन छैन, म उहाँको पार्टनर होइन होइन। हामीले त देखाएको कुरा न्यायिक कुरा बोलिदिने हो।
अब सरकारी जग्गा हडप्ने अर्को अरुण चौधरी चाहिँ 2 दिनमै रिहा हुने, मिनबहादुरका सवालमा मात्रै यो के भएको होला भनेर आम जनमानसले भनेको कुरा के सामान्य नागरिक भुइँ मान्छेहरूले।
होइन यस्तो यो त पहुँच र एप्रोचको कुरा हो। अब मिनबहादुरसँग उनीहरूको लेनदेनको कारोबारको पैसा लेनदेनको कुरा समयमा मिलेन, त्यस कारणले प्रचण्डहरूले छोडेनन्। जब पैसा लेनदेन अन्डर टेबल डिल मिल्यो तब छोडे। अब चौधरीको चाँडो मिल्यो होला, त्यस कारणले चाँडो छोडे। यो कुरा क्लियर छ, हेर्नुहोस् यसमा, यो कुरा क्लियर छ।
ए अरुण चौधरीले रातारात पैसा बोकेर गयो त्यसो भए।
यसमा चाहिँ यसमा काहीँ कन्फ्युजनै छैन। यो जम्मा जम्मै ठुला व्यापारीहरूलाई हिर्काउने भनेको चाहिँ हतकडी दिलाउने अथवा जेल ठोक्ने भनेको पैसाको लेनदेन नमिलेर गर्ने यो आपराधिक गिरोहले चलाएको यो सरकार हो कि। मैले सुरुदै तपाईँहरूलाई भनिरहेको छु नि त,
बिना प्रमाण त्यसरी भन्न मिल्छ प्रचण्डले पैसा खानुभयो भनेर?
प्रमाणै प्रमाण छैन यार। म एउटा प्रश्न सोध्छु तपाईँलाई, नेकपा माओवादीको अध्यक्ष प्रचण्डले क्यान्टोनमेन्टमा गरेको खरबौँ भ्रष्टाचारको फाइल किन खोल्नुहुन्न? प्रश्न यो होइन हो, प्रश्न यो होइन।
आफै प्रधानमन्त्री भएर आफै त को जेल जान्छ त नि अनि?
एक अर्को प्रश्न के हो भन्नुहुन्छ भने नियत्ता मान्छेलाई, तपाईँ जस्तै पत्रकारलाई जिउँदै गाडेर होइन त्यहाँ दैलेखमा मारेका हाम्रो चाहिँ लवराज अधिकारीका बुवाहरू चाहिँ उदयपुरमा होइन राति घरबाट चाहिँ जो लगेर रुखमा चाहिँ जो बाँधेर गोली ठोकेर मारेका होइन निहत्था मान्छे भन्छु म तपाईँलाई है। र काहीँ कुनै पोलिटिकल पार्टीमा सामेल नभएका क्रियापुत्री समेतलाई चाहिँ मारेका घटना आज लगेर सबै चाहिँ चोचोमोचो मिलाएर चाहिँ ऐन मार्फत होइन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको चाहिँ दलाली गरेर टिआरसी विधेयकलाई चाहिँ रातारात पास गराउने चाहिँ अहिले प्रपञ्च गरिँदैछ नि त।
टिआरसी विधेयक नै बनाएर।
भने सुन्नुहोस् तपाईँले गरिरहँदा
खै यो एउटा पातो भयो। जस्तो मेरो मूल प्रश्न थियो नि डाक्टर साहब, जस्तो प्रचण्डले अरुण चौधरीसँग पैसा खाएर छोडे होइन, यो चाँजो पाँचो मिलाइयो, सेटिङ अदालतदेखि लिएर प्रशासनसम्म सबै सेटिङ मिल्यो, बालुवाटारसम्म, तर मिनबहादुरका सवालमा मिलेन।
सरकारले गरिरहँदा हो, मैले एन्सर दिएँ होइन। अरुण चौधरीलाई पक्र्ने कुरा पनि गलत हो। अरुण चौधरीलाई पक्र्ने कुरा किन गलत हो भने सरकारले सपोज फर इक्जाम्पल आजको म आउँदैछु तपाईँलाई होइन, पुरा कुरा सुनिदिनु होला।
व्यापारी पक्रेपछि तपाईँलाई किन गुनासो हुने यस्तो भन्नुहोस् त?
अहिले नेपाल सरकारले कुनै चिज टेन्डरमा राख्यो होइन, दूरसञ्चारै बेच्ने भयो मान्नुहोस् त, बेच्ने र नबेच्ने कुरा त उसको कुरा हो नि, नेपाल सरकारको कुरा हो। अनि किन्ने मान्छेको दोष के ओपन टेन्डरमा राखेको कुरा किन्छु भन्दा होइन? त्यसलाई त यदि त्यहाँ माल प्र्याक्टिस छ भन्ने लाग्छ, खराब प्र्याक्टिस भयो भन्ने लाग्छ भने अदालतमा लगेर किनबेच बदर गरिदिए भइगयो नि। व्यापारीहरूलाई हेरास गराउनु पर्ने कारण के छ
र घुस लिने र दिने दुइटै अपराधी हुन्। घुस दिएर चाहिँ सेटिङमा किनिएको जग्गा त्यो त किन्ने पनि अपराधी हो नि डाक्टर साहब।
यहाँ नेपालमा? म तपाईँलाई एउटा प्रतिप्रश्न गर्न चाहन्छु।
किन्नेको ढाकछोप नगर्नुहोस् न तपाईँ।
यो नेपाल भन्ने देशमा राज्य सञ्चालकहरू घुस नखाने मान्छे होइन, मतलब एक्सेप्ट एक्सेप्सन म हेर्न चाहन्छु, म अनुहार हेर्न चाहन्छु, को छ देखाउनुहोस् न, पैसा नखाने को छ देखाउनुहोस् न।
त्यसो भए आजको
यहाँ माल प्र्याक्टिस छैन। तपाईँ सुन्नुहोस्, कम्पनी रजिस्टर कार्यालयमा जानुहोस्, कुनै कम्पनीको सेयर ट्रान्सफर गर्दाखेरि 50,000 रुपियाँ पैसा, 1 लाख रुपियाँ पैसा नदिकन ट्रान्सफर हुँदैन हो कि? तपाईँ जहाँसुकै जुनसुकै विधामा तपाईँ जानुहोस्, स्वास्थ्य मन्त्रालयमा अहिले तपाईँ जानुहोस्, एउटा एमआरआई अथवा सिटी स्क्यान मेसिनको भन्सार छुट तपाईँले लिनु पऱ्यो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ 3 महिना चाहिँ रिङ्गाइदिन्छ। क्यान्सरको मेसिन एउटा किन्न जानुहोस्, त्यसको स्वीकृति लिनु पऱ्यो भने 2 वर्ष रिङ्गाइदिन्छ। कुरा के हो त? बिना पैसा बिना अन्डर टेबल आजको नेपालमा कामै भइरहेको छैन भन्दाखेरि लगभग फरक पर्दैन, एक्सेप्ट एक्सेप्सन है।
तर प्रमाण नभइकन बोल्न पाइँदैन नि डाक्टर साहब।
तपाईँ मसँग हिँड्नुहोस् न, प्रमाणै प्रमाण म देखाइदिउँला।
अरुण चौधरीसँग प्रचण्डले पैसा खायो भने तपाईँसँग के प्रमाण छ?
नभए उनले किन पक्रे किन छोडे होइन, कुरा त्यो छ नि त।
पैसा बुझाउनु त्यसो भए विनोद चौधरी पुगे।
त्यो त्यसमा एकदम ठुलो डिल छ, ठुलो डिल छ यो, बिना डिल सम्भवै छैन।
पहिले पहिले तपाईँ पनि बुझाउनुहुन्थ्यो क्या र यस्तो ड्याङ्की ड्याङ भन्ने।
अहिले सबै व्यापारी सुन्नुहोस्, सबै ठुला व्यापारीहरूले नेपालका नेताहरूलाई पैसा दिएको हुन्छ, यति बुझ्नुहोस् थ्योरीमा।
बुझाउँछ, कसरी बुझायो भन्ने हो। एउटा चाहिँ सहज रूपमा खुसी भएर बुझाउने, अर्को चाहिँ हुन्छ नि सम्पत्ति शुद्धिकरण लाएर हुन्छ कि थुन्छु भनेर हुन्छ कि तर्साएर हुन्छ कि तँलाई सिट कटाउँछु भनेर हुन्छ कि तेरो व्यापार डाउन गराउँछु भनेर हुन्छ कि प्रोडक्ट रोकिदिन्छु भनेर हुन्छ कि अनेक फन्डाबाजी गरेर पैसा चाहिँ लिन्छन्।
तपाईँले अहिलेसम्म कति जति पैसा बुझाउनु भयो नेताहरूलाई?
व्यक्तिगत कुरामा नजानुहोस्, हामीले पनि पैसा सुन्नुहोस् न, पैसा सबैले बुझाएका हुन्छन्, यसरी बुझ्नु न, त्यो भन्ने त बुझ्ने भाषामा तपाईँलाई
होइन, नर्मल्ली यसो सानो मान्छे भुइँ मान्छेले जिज्ञासा के डाक्टर साहब
त्यो होइन। सुन्नु न, सबै व्यापारीहरू, सबै ठुला व्यापारीहरूले नेपालका ठुला पार्टीका ठुला नेताहरूलाई पैसा बुझाएका हुन्छन्, यति बुझ्नुहोस्, पुग्यो
भनेपछि भयावह स्थिति छ देशको।
छ। मुलुक चाहिँ एकदमै हाई करप्ट कन्ट्रीको रूपमा दर्ज भएको अवस्था हो आज। नेताहरू जनताप्रति इमान्दार छैनन्, हो कि? दूरदराजको जनताको स्थिति फरक छ, त्यो जनता र माथिको पोलिसी मेकिङमा चाहिँ ग्याप छ, ठुलो ग्याप छ। र संवेदनाहीन केही मान्छेहरू भन्छु म, सबै होइन फेरि, संवेदनाहीन केही मान्छेहरूले राज्य संयन्त्र क्याप्चर गरेर अझ विदेशी दलालहरू बढी छन् यहाँ, जसले चुनावै जित्दैन, जिन्दगीमा चुनाव नजित्ने मान्छेहरूले राज्य सत्ता चलाएर बस्छन्, अनि त्यसलाई जनताप्रति त्यो उत्तरदायी हुन सक्दैन। चुनाव जित्नेहरू लटखडिएर तल सडकमा बसेका छन् है, उसले केही गर्न सकेका छैन। अहिले भर्खर 5-7 दिन अगाडि हामी काङ्ग्रेस पार्टीको जितेका, यो पक्ष त्यो पक्ष होइन, सबै पक्षका हामी सांसदहरू बसेका थियौँ कि लैनचौरमा एउटा मिटिङ भएको थियो, इलेक्टेड मान्छेहरू सबै रोएका छन् बिचरा, रोएर बसेका छन् बिचरा, काहीँ केही गर्न सकिएन, पुल बनाउन सकिएन, बाटो बनाउन सकिएन, जनताको काम गर्न सकिएन, अर्थले बजेट दिँदैन, अर्को मन्त्रालयले पैसा दिँदैन, 4-5 जना 7-7 जना ठुल्ठुला नेताहरूकामा मात्रै चाहिँ जो बजेट डाइभर्ट गरेको छ, अरू चाहिँ उतानटाङ स्थिति छ।
प्रत्यक्ष चुनाव जित्नेहरू। तर तपाईँहरूले पनि त विद्रोह गर्न सक्नुहुन्न नि पार्टीभित्र।
समय आउँछ, हामीले कोशीमा सुरु गरेका थियौँ
केही समय हो कि हो कि जस्तो भान पार्नु भएको थियो, पछिल्लो समय मौन हुनुभयो तपाईँ। शेरबहादुर देउवाले के भन्नुभयो कुनै हकार्नु पो भयो कि तपाईँलाई
होइन। अब परिस्थिति कस्तो हो भने, परिस्थिति कस्तो होइन, मलाई शेरबहादुर दाइले हप्काउनु भएन, तर परिस्थिति कस्तो हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर नेताहरूलाई पऱ्यो होला। अब हाम्रो चाहिँ हाम्रो टिमको साथीहरू पनि लिडरहरू पनि अब डगमगाउनु भयो, त्यस कारणले त्यत्तिकै गयो। हेर्नुहोस्, एउटा व्यक्ति त एक्लो बृहस्पति झुटो हुन्छ भने जस्तो हो नि त, म सिङ्गल त केही पनि होइन नि, तर सुसुप्त रूपमा हामी काम गरिरहेको छौँ।
भनेपछि शेखर। तर एउटा कुरा नि, अब झुटै कुरा त हजारचोटि बोल्यो भने सत्य हुन्छ अरे, तपाईँ त सत्य बोल्ने प्रयास गर्दै हुनुहुन्थ्यो, किन छोड्नुभयो भन्ने हो।
कहाँ छोडेको छु, बोलिरहेको छु। अब दूरदराजका बेला तपाईँहरूको क्यामेरा हुँदैन, एक महिना ग्याप भयो, आएँ सुरु भइगयो, बोलिरहेको छु
तर जुन क्रान्तिकारी रूपमा आउनुभएको थियो, उभारसहित, जुन जोससहित, जस्तो सुकै परिस्थितिमा नि म डट्न तयार छु भनेर आउनुभएको थियो।
होइन। त्यो उभार छ, त्यो एकदम बरकरार छ, बरकरार छ। अब सदन खुल्छ भोलि, फेरि सुरु हुन्छ। अब पार्लियामेन्ट थिएन नि त, ग्याप भयो, अब पार्लियामेन्ट खुलेपछि फेरि राखिन्छ आफ्नो कुरा।
र अहिले एउटा यो अलिकता यो रङ्गमञ्चतिरको प्रश्न पनि हो, तपाईँको चाहिँ चुनावको प्रतिस्पर्धी रेखा थापाले निर्माण गरेको फिल्मलाई तपाईँले प्रमोसन गरिदिनु भएछ। अब एउटा ट्रेन्ड छ क्या, आफ्नो प्रतिस्पर्धीको अनुहार पनि हेर्न नचाहने, तपाईँले चाहिँ फिल्मकै प्रमोसन गरिदिने, यो के गरेको डाक्टर साहब तपाईँले?
सुन्नुहोस् न, हामी चाहिँ राजनीतिकर्मी हो, हामीले आग्रह पूर्वाग्रह राख्नु हुँदैन। रेखाजी मेरो चुनावको बेलाको प्रतिस्पर्धी हो, अवश्य हो, त्यो कुरा त्यही सकियो होइन। मलाई चाहिँ जनताले अभूतपूर्व मत दिएर लगभग भन्नुहोस् न 22,760 डिफ्रेन्समा चान्चुन 49,000 मत दिएर पठाउनु भयो, जुन मैले पनि सोचेको थिइनँ। 5-7 हजार मतको डिफ्रेन्समा जित्छु होला भनेर सोचेको थिएँ होइन। अब त्यो चुनावको फन्डा त्यहीँ सकियो होइन। अब रेखा थापा भनेको चाहिँ यो मुलुकको एउटा एसेट हो, सम्पत्ति हो, एउटा कलाकार हो नि, मेरो गाउँको मान्छे हो, मेरो बहिनी हो होइन।
बच्चा जन्माउन अमेरिका पुग्नुभयो, तपाईँ चाहिँ गाउँको देशको सम्पत्ति हो भन्नु।
ठिक छ नि त। सुन्नुहोस् न, सुन्नु न, शक्ति हुनेले सक्नेले अमेरिका, बेलायत, अस्ट्रेलिया जहाँ गएर जन्माइने हुन्छ। अमेरिकाको मेडिकल सिस्टम चाहिँ जो उत्कृष्ट छ। अब उहाँको नातेदारहरू थियो होलान्, आफन्तहरू थियो होलान्, देवरहरू थियो होलान्, इन्सुरेन्स थियो होला, जानुभयो, कुन ठुलो कुरा भयो, फर्किनुहुन्छ, फेरि फिल्म सेक्टरमा लाग्नुहुन्छ होइन। अमेरिकामा रेखा थापाले बच्चा जन्माउने कुरा अपराध हो र? अपराध होइन नि त। के भयो त? नेपालीको हाम्रो हिरोइनको एउटा छोरी अब भान्जी हाम्रो चाहिँ हुन्छन् त्यहाँ, अथवा भान्जो जन्मिन्छ होइन, बुझ्नु भएन कि?
अब बडो चलाकीपूर्ण ढङ्गबाट तपाईँले रेखा थापालाई फिल्ममै सेटल गर्ने हुनुभयो, राजनीतिमा चुनाव जित्न नदिने।
रेखा थापा फर्किनुहुन्छ होइन? होइन, रेखा थापालाई हामी राजनीतिमा नेपाली काङ्ग्रेसमा ल्याएर उहाँलाई सम्मानजनक स्थानमा भोलि पर्सि राख्छौँ भन्ने छ मेरो चाहिँ परिकल्पना। अब राप्रपा त सानो पार्टी छ नि होइन, उहाँलाई त्यहाँ फापेन पनि, अब फाप्ने ठाउँमा हामी लिएर आउँछौँ, ल्याउनुपर्छ।
काङ्ग्रेसमा ल्याउने त्यसो हात समाएर डोर्याउँदै ल्याउन सक्नुहुन्छ तपाईँले?
रेखा थापा चाहिँ त्यो क्वालिफाइड मान्छेलाई, महिलालाई, गाउँबाट सडकपुरबाट आएको एउटा बिचरा केटी होइन, यङ, पहिला त सामान्य होइन, स्कुलमा हामी जस्तै पढेर आएको बहिनी हो नि त, यो लेभलमा आफूलाई इस्टाब्लिस गराउन त केही न केही त छ नि त खुबी।
हो हो।
त्यस कारणले हामीले नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले रेखा थापा जस्ता नेताहरूलाई, रेखा थापा जस्ता फिल्म स्टारहरूलाई ल्याएर त्यो फिल्म इन्डस्ट्री सम्बन्धी पोलिसी बनाउने ठाउँमा काङ्ग्रेस पार्टीमा राख्नुपर्छ हामीले।
धेरै धेरै सङ्घर्ष गरेको नेत्री हो रेखा थापा।
हो हो, धेरै सङ्घर्ष गरेको नेत्री होइन, धेरै सङ्घर्ष गरेको कलाकार हो, पायनियर कलाकार हो।
भनेपछि फिल्म बनाउने कलाकार,
अब नेत्री चाहिँ हामीले बनाउने हो क्या बिस्तारै,
अभिनेत्री।
अभिनेत्री।
अब आज नेपाली क्रिकेटमा नेदरल्यान्डलाई चाहिँ 9 विकेटले हरायो, तपाईँले हेर्नुभयो होला सम्भवतः। नेपालको उत्कृष्ट बलिङ, उत्कृष्ट ब्याटिङ। तपाईँ त अब क्रिकेट क्रेजी पनि फेरि पछिल्लो समय क्रिकेट हेर्न थाल्नु भएको छ, अनि खेलाडीहरूलाई सम्मान पनि गरेको 15 लाख त नगदै दिएर यो हाम्रो जितलाई कसरी लिने डाक्टर साहब? तपाईँले अब कसरी रमाइलो गर्ने यसलाई?
अरे यो अझ राम्रो। सन्दीप लामिछानेमाथि न्यायिक निकायबाट अलिकति सफ्ट कर्नर राखिदिएको भए चाहिँ यो खेल अझ हामीले अझ एक दुईवटा अझ गेम अझ जित्न सक्थ्यौँ, सुनमा सुगन्ध हुन्थ्यो।
सुनमा सुगन्ध हुन सक्थ्यो।
तर देश नेपाल के हुन्छ भने सतीले सरापेको देश भन्ने छ नि, यो हामी क्रिकेटको वर्ल्ड कपको नजिक नजिक पुग्न आँटेपछि वर्ल्ड कप जित्ने जित्ने ठाउँमा जब जब पुग्छौँ त्यति बेला चाहिँ यो ठुलो षड्यन्त्र को एउटा चाहिँ फेहरिस्त होइन, एउटा चङ्गुलमा हाम्रो त्यस्तो होनहार खेलाडीलाई चाहिँ जो डिजाइनमा फसाइन्छ, अनि त्यसले त के हुन्छ खेलमा हाम्रो त 20% 25% त मार पऱ्यो नि होइन। अब यो देशकै निम्ति दुर्भाग्य हो, कमसेकम उनलाई खेल्न एलाउ गरेको भए नि हुन्थ्यो होइन, मतलब मिलायो भए हुन्थ्यो। अब यस्तै छ हजुर।
दुर्गा प्रसाईले
तर क्रिकेटलाई राम्रो गर्न सकिन्छ।
क्रिकेटलाई सहयोग अब थप आगामी दिनमा पनि तपाईँ गर्न तयार हुनुहुन्छ।
म बाँचुन्जेल गर्छु हजुर, म बाँचुन्जेल क्रिकेट खेलाडीहरूलाई नेपालको क्रिकेटलाई विश्व बजारमा चिनाउनको निम्ति मेरा गच्छले भ्याएसम्म म सहयोग गर्छु।
यो एउटा कार्यक्रम भृकुटी मण्डपमा देखियो दुर्गा प्रसाईले गरेको, त्यहाँ एउटा फिल्म पनि देखाइदिनु भयो दुर्गा प्रसाईले, ठुलो ठुलो चाहिँ स्क्रिन लगाएर त्यहाँ नेपालका तस्करहरू यिनीहरू हुन् भनेर उहाँले देखाइदिनु भयो। त्यसमा विनोद चौधरी पनि पर्नुभयो तपाईँहरूको नेता, के भन्नुहुन्छ यसमा?
अहिले सुन्नुहोस् न, यस्तो हो कि अब यो दुर्गाजीको फन्डामा धेरै छिरेको राम्रो हुँदैन कि, उहाँको आफ्नो फन्डा छ, हाम्रो आफ्नो फन्डा छ।
हजुर,
कुरा के छ भने नि सुन्नुहोस् न, होइन यस्तो कुरा के छ भने नेपालको सबभन्दा ठुलो तस्कर भनेको पोलिटिकल पार्टीका केही मान्छेहरू हुन्।
हेर्नुभयो त्यहाँ तस्करहरूको सूची, 17-18वटा ग्रुप तस्करहरूको ग्रुपको सूची।
दुर्गाजी ती फन्डामेन्टल नै, दुर्गाजीको फन्डामेन्टल आइडियोलोजी नै रङ छ क्या, र संरक्षक पनि पोलिटिसियनहरू हुन्, केही मान्छेहरू, सबै होइन। हिट गर्नुपर्ने विषय त्यो हो, त्यहाँ उहाँ चाकडी गर्नुहुन्छ होइन, उहाँ नारायण काजी दाई भन्नुहुन्छ, प्रचण्ड दाई भन्नुहुन्छ, गङ्गालाई मैले घर बनाउनु दिएको भन्नुहुन्छ होइन। त्यसमा फेयर देखिनुहुन्न दुर्गाजी पनि, तर जे छ उहाँले गरेका केही कुरा राम्रा छन्। के छ भने
रेणुलाई नेपालकै एक नम्बर मेयर भनिदिनुहुन्छ।
हो रेणुलाई एक नम्बर मेयर भन्नु, रेणुले राम्रै गरेको छ, म पनि राम्रै गरेको छ भन्छु, तर अब बाबुले टन्न त्यत्रो पैसा हाल्ने भने त म पनि राम्रो गर्छु नि होइन। लगेर नेपाली जनताका चाहिँ उहाँ ओलाङचुङ गोलादेखि दार्चुलासम्मका पैसा लगेर चाहिँ लगेर छोरीकामा आफ्नामा हालेको छ। अब त्यस्तो गैर जिम्मेवार प्राइम मिनिस्टर, त्यस्तो गैर जिम्मेवार प्राइम मिनिस्टरको परिवारलाई के भन्ने र देशले धिकार्ने बाहेक केही पनि हुँदैन भोलि पर्सि होइन। अहिले म त्यो त्यतातिर जान्न कि। अब दुर्गाजीले उठाएका फन्डामेन्टल केही कुराहरू ठिक छन्, जनताको भुइँ मान्छेको बारेमा हामीले पनि त्यो कुरा उठाइरहेछौँ। हाम्रो कुरा मार्केटले होइन त्यो लेभलमा लिइरहेको छैन, तर दुर्गाजीको कुरा सुनिरहेको छ, ठिक छ, कसैले कसैले त उठाएको छ होइन। ब्याङ्क इन्ट्रेस्टको कुरा, लघुवित्तको कुरा, मान्छेहरू ठगिएको कुरा, उपचार गरेर पीडितहरू गर्न, विदेशमा मान्छेहरू मरेर लास ल्याउन नसकेको कुरा, यी विषयहरू त हाम्रो त विश्वप्रकाशले, हाम्रो गगनजीले, हाम्रो बद्री पाण्डेले होइन हाम्रो मान्छेहरूले उठाइदिनु पर्थ्यो नि त, कि होइन?
पीडितहरूको आवाज,
काङ्ग्रेसभित्र उहाँहरूको आवाज सुनिन्थ्यो, बुलन्द हुन्थ्यो। तर हाम्रा नेताहरू के भन्छन् भन्नुहुन्छ भने रोस्टममा उभिएर नर्सिङ कलेज बन्द भएका छैनन्, नर्स पढ्न नपाएको स्थिति छैन भन्छन् काङ्ग्रेसका नेता चाहिँ।
त्यस्तो भयावह स्थिति छैन भन्नु,
त्यो त्यस्तो भयावह स्थिति छ, स्थिति त भयावह छ नि, नबुझेर हो हाम्रो नेताहरूले। अब भोलि पर्सि बुझ्छन् होइन, होइन उहाँले नबुझेर हो त्यो, उहाँलाई हामीले बुझाउन सक्नुपर्छ या उहाँले बुझ्नुपर्छ।
छैन भन्नुहुन्छ गगनजी त।
नेता हुने मान्छेले भोलि प्राइम मिनिस्टर हुन्छु भन्ने मान्छेले बुझ्नुपर्छ।
त्यो एउटा तपाईँले टु बी नोटेड कुरा, एउटा पोइन्टेड कुरा भन्नुभएको थियो। म जुन उभारसहित जुन जोससहित आएको थिएँ, हाम्रो टिमको नेताले चाहिँ त्यो रूपमा नलिसके पछाडि, हाम्रो टिमको नेता अलिकति लपस्तर, अलिकति कमजोर हुन थालिसके पछाडि हामी पनि के गर्ने त भनेर अलिकता चित्त शान्ति गरेर बस्यौँ।
हामी अन्यलमै छौँ, तपाईँलाई ढाँट्दिनँ म। हाम्रो टिमको नेताहरूको अहिलेको स्टाइल जुन छ त्यो चाहिँ अब देश लिड गर्ने, पार्टी लिड गर्ने ढङ्ग साथ गइरहेको देखिँदैन। किनभने बीपी कोइराला डराएको भए, बीपी नै बन्नुहुन्न थियो, बुझ्नुभयो? गिरिजाप्रसाद कोइराला डराएको भए, राजासँग अथवा राणासँग डराएको भए गिरिजाप्रसाद कोइरालै बन्नुहुन्न थियो, अथवा कम्प्रोमाइज गरेको भए उहाँहरू न गिरिजाबाबु बन्नुहुन्थ्यो, न बीपी बन्नुहुन्थ्यो, न संसारले पत्याउने नेता बन्नुहुन्थ्यो। हो, सत्यको निम्ति र प्रजातन्त्रको निम्ति उहाँहरू लड्नुभयो नि त। त्यो लडाइँको अल्टिमेट के भयो भन्दाखेरि उहाँ संसारले चिनिएको, रिकगनाइज गरेको इन्टरनेसनल लेभलको नेता बन्नुभयो नि त। अब मलाई आफ्नो पार्टीभित्र त्यहाँ शेरबहादुर दाईसँग लुड लुड डराएर चाहिँ राजनीति गरेपछि यिनी नेता हुन्छ नि त, उहाँहरूलाई गाह्रो छ। अब
तपाईँ चाहिँ बाहिर अब विचारको बन्दुक पड्काउँदै हिँड्नुभयो तपाईँले प्रतिपक्षको रूपमा। शेखर कोइरालाले गएर सिंहदरबारमा एग्रिमेन्ट गर्नुभयो बालुवाटारमा।
सिंहदरबारमा होइन, बालुवाटारमा शेखर दाईलाई निरीह बनाइयो त्यो बेला महामन्त्रीहरूले।
त्यो देख्दा तपाईँलाई चसक्क मनमा दुखेको छ तपाईँलाई?
होइन, त्यो होइन, दुख किन दुख्दैन, निश्चित रूपमा दुखेको छ। सुन्नुहोस्, हामी लड्यौँ, फिल्डमा लडेर आयौँ, कोशीको प्रदेश हामीले चेन्ज गरेकै हो। त्यहाँ माओवादीलाई चाहिँ नेतृत्व दिन खोजेको थियो, हामीले काङ्ग्रेसको नेतृत्वमा बनाएको, हामी त काङ्ग्रेसी हौँ। अब शेखर दाईलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय र प्रचण्डजीहरू र काङ्ग्रेसका हाम्रा दुवै महामन्त्रीहरूको चाहिँ त्यहाँ प्रेसर भयो, उहाँहरू कारवाहीको पक्षमा जानुभयो, दुइटै महामन्त्री गगनजी पनि विश्वप्रकाशजी पनि, होइन। अब त्यो पास्टको कुरा गरेर फाइदा छैन, तर उहाँहरूले बुझ्नु भएन, किनभने लडाइँ त बलियो शक्तिसँग पो लड्ने हो त, कमजोर शक्तिलाई कमजोर बनाएर केही फाइदा छ? शेखर कोइरालालाई गगन थापा र विश्वप्रकाशजीहरूले ठोकेर केही हुनेवाला छैन, भोलि उहाँहरूलाई अर्को शक्तिले ठोकिदिनेवाला छ।
तर तपाईँहरूको टिम पनि छेदविच्छेद भयो होइन? कसैले अब गगन थापा हाम्रो टिमको नेता हो भन्छन्, कसैले शेखर कोइराला हो भन्छन्।
यस्तो छ, यो कुनै पनि टिम सुन्नु न, कुनै राजनीतिमा न शत्रु न मित्र पर्मानेन्ट हुन्छ हो कि, न टिम पर्मानेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अधिवेशन आउन धेरै बाँकी छ, खोलामा धेरै पानी बग्नेवाला छ, माछाहरू धेरै अदल बदल गर्नेवाला छन् र 15औँ अधिवेशनमा गुटहरू भत्किनेवाला छन्। नयाँ स्पिरिटसहित नयाँ टिमले चुनाव जित्छ।
अब आजको टिमको नेता को हो त तपाईँहरूको? गगन थापा कि शेखर कोइराला?
हाम्रो डाक्टर शेखर कोइराला हो, हाम्रो डाक्टर शेखर कोइराला हाम्रो टिमको नेता हो।
तर भिडन्त दोहोरो भिडन्त छ अरे, त्यो भित्र मुठभेड छ अरे, को नेता बन्ने भन्ने प्रतिस्पर्धा छ अरे।
होइन, अब डाक्टर शेखर कोइरालाले टिम लिड गर्न नसक्दा हाम्रो डाक्टर शशाङ्क कोइराला हो। दुइटै कोइराला हुन्, दुईवटा कोइराला पछाडि मात्रै तेस्रोको मान्छेको बारे हामी सोध्छौँ।
भनेपछि कोइराला भन्दा तल माथि दायाँ बायाँ कतै नजाने तपाईँ।
त यहाँ कोइरालाले बनाइदिए पार्टी हो त, अनि अब यो पार्टी नै त्यत्रो उनका बाबुबाजे सबै जेल बसेर बनाइदिए पार्टी हो। अहिले नै नयाँ सोच्नुपर्ने दिन आइसकेको छैन। 16औँ 17मा नयाँ हुन्छ, 15मा यही हुन्छ। 15मा कोइरालाको नेतृत्वमा काङ्ग्रेस जान्छ, तपाईँ ढुक्क हुनुहोस्, क्लियर कट।
चाहे त्यो शेखर होस् चाहे त्यो शशाङ्क होस्,
आइदर शशाङ्क कोइराला अरू शेखर कोइराला मध्ये एउटाले नेतृत्व यो पार्टी लिड गर्नुहुन्छ, एउटा कोइराला एउटा क्यान्डिडेट हुन्छ।
एउटा कोइरालालाई तपाईँ समातेर हिँड्ने त्यसो भए।
म कोइराला छोड्दिनँ अहिले, 15सम्म छोड्दिनँ, 16देखि अब नेता तपाईँ हामी सबै हो नि, 16औँ 17औँ पुग्दा त हामी नै बुढो हुन्छौँ।
तर चर्चा छ नि, तपाईँ पनि सहमहामन्त्री उठ्ने महामन्त्री उठ्ने भन्ने चर्चा छ
त्यस्तो अहिले म त्यति धेरै एम्बिसन बोकेको छुइनँ। त्यो के भने म 77 जिल्ला घुम्छु,
काङ्ग्रेसभित्र। अब सुनिल शर्मा महामन्त्री भन्दैछन् कतिले।
77वटा जिल्ला घुम्छु। 70 जिल्ला घुमिसके पछाडि तपाईँहरू जस्तो पत्रकार साथीहरू, हाम्रा पार्टीका साथीहरू, फरक फरक एङ्गलमा काम गर्ने, फरक फरक विधामा काम गर्ने पत्रकारहरू होइन, प्राध्यापकहरू होइन, विभिन्न एक्सपर्टहरूसँग बसेर सल्लाह गर्छु, टिमका साथीहरूसँग सल्लाह गर्छु, उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्छु।
यो सामाजिक वृत्तमा, राजनीतिक वृत्तमा, अझ कङ्ग्रेसी वृत्तको कुरा सुन्ने हो भने काङ्ग्रेसभित्र विश्वप्रकाश र गगन भनेको मुटु भएका अलिक दह्रो भएका नेताहरू हुन् भनेर चाहिँ हामीले महामन्त्री बनाइहाल्यो। तर बडो अफसोस छ, अब सुनिल शर्मा पो पछिल्लो समयमा नेता भएर आयो भनेर चर्चा गर्छन्।
अहिले पछिल्लो फेजमा यस्तो भयो सबै किनभने अहिले पछिल्लो फेजमा के देखियो भने एक्सपेक्टेसन चाहिँ महामन्त्रीहरूप्रति धेरै एक्सपेक्टेसन गरेको हो आम क्याडरले होइन।
तपाईँ चाहिँ सुस्ताउँदै जानुभयो फेरि।
तर अब सबै दोष जति चाहिँ तपाईँको चाहिँ जो शेरबहादुर दाईलाई मात्रै थुपरेर महामन्त्रीहरू भाग्न खोज्नुभयो भने त्यो उहाँहरूको निम्ति दुर्भाग्य हुन्छ। यो पार्टीको यो 5 वर्ष कार्यकालमा होइन दोषको भागीदार चाहिँ सिङ्गल लिँदाखेरि चाहिँ जो 40% शेरबहादुर दाईलाई जाला, तर जोडेर लिने हो भने 60% चाहिँ दोष विश्वप्रकाशजी र गगन कहाँ जान्छ, उहाँ गगनजी कहाँ जान्छ, किन उहाँहरू त दुईवटा महामन्त्री हो नि, एक्जिक्युटिभ पोस्ट हो नि त्यो त, स्लिपिङ पोस्ट होइन नि त हो। भनेदेखि यो पार्टीको गतिविधि र पार्टीले एचिभ गर्ने भोलि एचिभ गर्ने चिजसँग चाहिँ उहाँहरूको प्रत्यक्ष आगामी जीवन अथवा राजनीतिक जीवन जोडिएको छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, आभारी छु समय र संवादको लागि। अहिले छुट्छौँ डाक्टर साहब, नमस्कार।
Thank you.